तपाईँको वरिपरि चोर घुमिरहन्छ, तपाईँलाई थाहै हुँदैन क्या। यस्तो देखिन्छ हजुरहरू मधेसको भ्यू। तपाईँलाई भेट्नु आउँदाखेरि एक्सट्रिम खाएको माइलाले हेर्छ, तिम्रो गर्लफ्रेन्डले हेर्छ भिडियो? हेर्दैन होला, भरे यो भिडियो सेयर गर ल। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे गाइज, अनि आजको भ्लग पनि जस्ट दिउँसोबाट होइन, अहिले चाहिँ दिउँसोको 11 बजिसक्यो। तर हुन्छ नि हजुरहरू, मौसम चाहिँ लाइक यस्तो छ क्या, पानी परेर होइन, सर पानी परेको परेकै छ होइन, त्यस्तो खतरै पानी त आएको छैन होइन। राति चाहिँ बबालै पानी आएको थियो, अनि अहिले चाहिँ सिरसिर सिरसिर आइरहेछ क्या। अनि मलाई त भ्लगै बनाउनु नदेला जस्तो लागेर होइन, हिम्मत गरेर आँट गरेर आइफोन भिजे पनि भिजोस् भनेर चाहिँ निक्लिसकेँ होइन। त्यही हो, चिटको सानो झोला बोकेर। एनिवे होइन, आज चाहिँ म छिमेकी अङ्कललाई चकमा दिनेवाला छु। छिमेकी अङ्कल चाहिँ त्यहाँभित्र सुतिराख्नु भएको छ होइन, देख्न सक्नुहुन्छ बगान छ नि त फलफुलको। तपाईँहरूलाई म आज छिमेकी अङ्कललाई चकमा दिएर देखाउँछु ल, बाबै के गर्दैछ होइन। यहाँनिर चाहिँ एनिवे नरिवल पनि छ, तर यो नरिवल चाहिँ पाकेको छैन होइन, पाकेको झरिहाल्छ, झरेको मेरै हो। बुढो के गर्दैछ पहिले त तपाईँहरूलाई म देखाउँछु ल। पहिले चाहिँ अङ्कल सुतिराख्नु भएको छ? सुतिराख्नु भएको छ? एनिवे यता चाहिँ अङ्कल, छिमेकी अङ्कल। चल्दैन? अहिले लाइन गएको छ नि त।
लाइन गएको छ?
अहिले आयो होला। अङ्कल चाहिँ नि जस्ट बदाम खाँदै होइन, तागत बढाउँदै। हजुर?
झोला परेको त अनि?
म च्याउ खोज्नु जानु आँटेको।
माछा मार्नु?
च्याउ खोज्नु जानु आँटेको। पाउँछ, सल्ले च्याउ पाउँछ यति बेला?
को नि त?
होइन, सिजन त हो नि होइन?
सिजन त हो भने चाहिँ।
त्यही त, पानी परे।
केकडा खोज्नु आएको?
हजुर?
सल्ले च्याउ केकडा?
केकडा भनेको त गौँडा होइन? ल, ल भाइ। ल, त्यही हो होइन। अब तपाईँहरूलाई म मेरो रियालिटी देखाइहाल्छु नि, मेरो असली रूप। बुढोलाई खुसी बनाएँ अब यो वालाहरू। अब हुन त मागेर खाँदा पनि हुने हो कि हजुरहरू, यो मागेको भन्दा चोरेको मिठो हुन्छ क्या, पकाएको भन्दा पोलेको मिठो भने जस्तै हो क्या। अब हजुर, आँप चाहिँ होइन बबाल बबाल छ, बुढोले यतातिर राँगाहरू चाहिँ पगालाइरहेछ होइन। एनिवे मेरो भाग्य राम्रो रहेछ, देख्न सक्नुहुन्छ दुइटा आँप यहीँनिर छ होइन, एक गोली दुई शिकार। एनिवे होइन, मैले दुइटा आँप चाहिँ टिपिसकेँ। यसरी भुइँतिर सबै झर्छ क्या। बुढो चाहिँ घरमा छ होइन, त्यही हो। यसलाई चाहिँ यसरी गर्नुपर्छ, नत्र यसको चोप चाहिँ हुन्छ नि हजुरहरू, यसको चोप चाहिँ फेरि खतरा हुन्छ क्या। यसलाई चाहिँ यसो गर्नुपर्छ होइन। अब यसलाई चाहिँ कसरी म खान्छु भन्ने कुरो त तपाईँहरूलाई म भिडियोमा देखाइहाल्छु कि। सल्ले च्याउ खोज्नु जानु पऱ्यो हजुरहरू आज नि जङ्गलतिर, यसो च्याउ पाखे निङ्ग्रोहरू। यस्तो मौसम छ अब घरमा होइन, काम पनि छैन। अझै एउटा त हान्नुपर्छ। यो वाला भेट्दै छुइनँ क्या अलिक। यसरी खोज्नुपर्छ यो चाहिँ, नत्र यो चोप लाग्छ क्या यसको चाहिँ। हेर्नु नि, यसरी चोप निस्किन्छ है। बुढोलाई एनिवे होइन, छिमेकी अङ्कलकोमा चाहिँ त्यहाँ वाइफाई छैन नि त, अनि त्यो भएको कारणले वाइफाई चाहिँ हाम्रै घरको हो। अहिले लाइन गएको थियो, ठिक्क लाइन आएर बुढोलाई वाइफाईमा बोलाइराखेँ, यता ध्यानै हुँदैन बुढोको। अहिले राँगा सार्न आइपुग्यो भने फेरि देख्छ कि। तिनवटा भए त मलाई पुग्छ। बुढोलाई पत्ता पनि छैन। अङ्कल, होइन, यो कतापट्टि चाहिँ निङ्ग्रोहरू चाहिँ ज्यादा पाउँछ, उयोहरू चाहिँ च्याउहरू चाहिँ यता रामकुमारको पाटा कि यता अप्ठ्यारोपट्टि पाउँछ?
निङ्ग्रो च्याउ?
अँ।
कुन त यो निङ्ग्रो त कुन थाहा छैन, अब सल्ले च्याउ त धेरै माथि पाउँछ।
सल्ले च्याउ त्यो रामकुमारको घर पाखातिर होइन त?
जहाँ सफा घाँस छ नि त्यता
मलाई पनि त्यस्तै लाग्छ।
सफा घाँस पाइन्छ त्यता हुन्छ।
यो साल त लिची पनि पहिला जस्तो फलेन नि, रातो रातो हुँदैछ, पाक्ने बेला भइसकेछ। अब ढुक्कै अब यहाँनिर राति नसुती नसुती बस्ने बेला हुन्छ, नत्र चोरहरूले ढुट्टो हान्छ आँप, लिची।
सुपारी पनि लगेछ मान्छेले।
सुपारी पनि लगिसकेछ?
ऊ त्यो ठुलो बिरुवा छ नि त, 8-9 5-6 छ।
यो चोरहरू त फेरि यो चोरहरू कस्तो हुन्छ भन्नु नि, नजिक नजिकमै हुन्छ, अब चिनिँदैन नि त। अनि त्यो भएको कारणले चाहिँ अब यसले नै लग्यो भनेर ठोस हुँदैन, एउटा फोटोसम्म चाहिँ हान्नु पायो नि। एउटा आइडिया दिन्छु, तपाईँले यो फोन चाहिँ माथि केही त आँपको रुखतिर, यो लिचीको रुखतिर यसरी भिडियो अन गरेर छोडिदिनु, चोर पत्ता लाग्छ।
कसैले फोन हान्यो भने त्यो दिनै बस्छ त्यहाँ आएर।
होइन नि, त्यो सिम हाल्नु हुँदैन नि त्यसमा, क्यामेरा मात्र क्या। तपाईँको वरिपरि चोर घुमिरहन्छ, तपाईँलाई थाहै हुँदैन क्या, होइन? त्यही भएर त्यो चोरहरूलाई त भेट्यो भने त होइन, कस्तो नि सुपारी नै लगिदिएको त यार, फलफुलसम्म त ठिकै होला।
ड्रागन फल नखाए चाहिँ बस्नु भनेको यतै।
होइन, ढुक्कले तपाईँ नसुती बस्नुपर्छ।
तपाईँको मेन त्यो ड्रागन फ्रुट चाहिँ जोगाउनै पर्छ। अहिले त तर त्यसको पनि दाम झरिसक्यो है, पहिला जस्तो बिक्दैन नि। ल लाग्यो ल, थाहै पाएन बुढोले, चोरहरू वरिपरि घुमिरहेको छ त, नदेख्नु नचिन्नु उसको गल्ती हो नि, मेरो गल्ती हो त। सो त्यही होइन। अनि यो मैले आँप चाहिँ किन टिपेको भन्नुहुन्छ भने होइन, यसलाई चाहिँ अब म अचार पिसेर लान्छु होइन, के भन्छ अरे लसुनहरू हालेर, त्यसपछि रोइला पार्टी हुन्छ जङ्गलमा। आमा हजुर केही होइन, झोलामा खजाना छ हौ। अब चाहिँ फाइनली हामी चाहिँ पुरै तयारी गरेर होइन, तिनजना हामी तिन भाइ लाग्न आँटेको छौँ जङ्गलतिर। मेरो भाइ यहाँ छ होइन, अनि मिनेश यहाँ घरभित्र छ, त्यो जानु खोज्दै थिएन तर जबरजस्ती हिँड्न हो भरे तँलाई एक छाक भए पनि हुन्छ भनेर उल्काइरहेको छु होइन। अनि च्याउ चाहिँ भरे पाउँछ भनेर थाहा छैन र पनि छिटो आऊ ल त हजुर। अब भनेको चाहिँ हामी टाढो नजाने होइन, आफ्नै गाउँघरको पाखा पोखरीमा जाने हो। सुरुमा हामी यसै जान्छौँ भने त्यहाँबाट घुमेर चाहिँ सट्ट त्यो माथि यो डाँडाबाट घुमेर यसै झरौँ ल।
एउटा च्याउ पाउनु छैन जाट।
ल एउटा बाजी खेलौँ, च्याउ पायो भने भरे तिन कुनेमा तिमी टोटल खर्च गर, पाएन भने म गर्छु।
होइन, त्यही त बराबर च्याउन दुईजना 200 दुईजना 200-200 टिकट
यस्तो छ। अलिकति साथीहरूलाई यसो विवाहित साथीहरू साह्रो गाह्रोमा परेकोलाई हेरौँ भन्ने छैन नि।
म त अब तिम्रो पापा आउँछ पैसा युट्युबबाट आउनु आउँदैन, के गर्नु?
हेर तिमी पनि त्यो बन्धनमा बाँधिन्छौ। हेप न हेप माइला हेप, साँच्चीकै कुनै दिन माया साथ सपोर्ट यस्तै पाइराख्यो भने
हो आएको छ कि चाहिँ छैन त्यो चाहिँ भन त, नढाँटी त्यसो गरेर आउनु त आउनु त अस्ति जे पनि आउनु त आउनु त नि।
त्यो भनेको सहयोग हो। यस्तो यस्तो क्या माइला, आफ्नै कमाइ र अरूले दिएको उदार चित्तले दिएकोमा फरक हुन्छ क्या। आफ्नो कमाइमा पो घमण्ड गर्व गर्ने, अरूले दिएकोमा घमण्ड गर्ने मैले
मेरो त्यसरी आएको भए तिमीलाई 25 मलाई 25।
यस्ता लातीले दिनु। अनि मेरो भाइले चाहिँ यहाँ पानी भर्दैछ है। हामीले एनिवे पानी खाने कुवा भनेको चाहिँ यही हो। टक्कसँगले कस्तो लोकेसनमा छ भन्दाखेरि चाहिँ यो हाम्रो घर यताको पन्जाबी हुली भन्छ होइन, यसै हामी झऱ्यौँ टक्कसँगले। अनि यहाँ माथि चाहिँ मेन मूल बाटो छ होइन। अब भोलिको दिनमा चाहिँ अब भविष्यको दिनमा इलाम जाने बाटो चाहिँ यही अरे होइन। हेरौँ अब बनिसकेको त छैन होइन कम्प्लिटली, तर जस हुँदैछ यस्तो छ हजुरहरू। अनि हामी चाहिँ अब यसै जहाँ गएर माथि डाँडाबाट घुमेर एक फन्का हानेर आउँछौँ। एक बोतल पानीले लगभग पुग्छ होला। ओ माइला त्यो मान्छे कम्ताएको छैन, यहाँदेखि यता वाइफाईको रेन्जले भ्याउँदैन नि त, त्यही भएर त्यहाँनिर उसको गर्लफ्रेन्डलाई होला सायद बाई बाई बेबी म घुरेर आउँछु, आउँदिनँ, आयो भने त म्यासेज गरिहाल्छु, आएन भने पनि शोक नमनाउनु ल भनेर भन्दै होला। आऊ तिमी मर्दैनौ, मऱ्यो भने पनि हामी जाउँ त बिस्कुट चिया उयोहरू खाने फ्रुटी। ल अब भनेको हामी लाग्छौँ जङ्गलतिर हजुरहरू। ल त अहिलेसम्म चाहिँ हजुरहरू एउटा पनि च्याउ हात परेको छैन होइन, न निङ्ग्रो केही पनि हात परेको छैन। एउटा कमिला पनि देख्दै छुइनँ आज म, भन्दा पनि च्याउ एउटा हात पऱ्यो, तर यो खानु नहुने च्याउ हो। अन्त यो त खायो भने त सिधै माथिको टिकट काटिन्छ फ्रीमा फेरि। अब हजुरहरू हामी त्यो धाप जान्छौँ होइन, त्यहाँदेखि त्यसै घुमेर त लाग्छौँ। ओ यो काने च्याउ छ, यो भए पनि लैजाउँ न, अलिकति छ, चिप्लो चिप्लो मिठो हुन्छ हौ यो पनि। एनिवे होइन, यसलाई चाहिँ काने च्याउ भन्छ। त तपाईँहरू खानुहुन्छ कि हुँदैन होइन, हामी चाहिँ खान्छौँ। खानुहुने च्याउ हो क्या, धेरै हो।
भेटाइयो त नि
सल्ले च्याउ टिप्नु भनेर आएको काने च्याउ।
कहाँ झोला हाल्ने धेरै छ त। अस्ति त यति त लिएको हामीले अस्ति माछा मार्दा त
ल त्यो कुचिन्छ होला, ल त यसमा हाल, यो झोला मैले ल्याएको छु। यस्तो छ हजुर, यो धेरै छिपेको लानु हुँदैन, त्यो पिलित्तै भएको पनि नलैजाउँ, अलग्गै बोक्नुपर्छ यो।
के हुन्छ त
भन्दा भन्दा ठ्याक्कै हात पर हो। अब यही भए पनि लगेर चित्त बुझाउनु पर्छ नि टिप्नु। ओ माइला कहाँ छौ हौ तिमी यार? त्यो पिलित्त भएको नटिप ल,
कुन यस्तो
अस्ति गिलित्त भएको न अलिक सुक्खा सुक्खा मात्रै टिप्ने यस्तो। मजा आउँदैछ माइला। फाइनली हजुरहरू अनि हामी चाहिँ यहाँ माथि टपमै आइसक्यौँ है। यहाँदेखि उता चाहिँ जङ्गल छैन, अब जङ्गल त छ छैन होइन, तर अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। यता डाँडै डाँडै यसै त्यो पर डाँडा चाहिँ जान्छौँ होइन हामी, त्यो परको डाँडा पनि अहिलेसम्म निङ्ग्रो भेटेको ए त्यो उयो च्याउ भेटेको भनेको अघि त्यो चिप्ले निङ्ग्रो बाइक ए त्यो च्याउ बाइक छँदै छैन। यस्तो छ हजुरहरू। अब हामी जानुपर्छ त्यहाँबाटै त्यो डिलबाट उक्लेर त लडिन्छ होला भन्दा पनि जङ्गल गाउँघरतिरै डाँडा पाखा गर्दै हुर्केको मान्छे हो, लडिँदैन हजुरहरू। यस्तो चाहिँ लड्यो भने चाहिँ फेरि दाँतहरू भाँचिन्छ होला, यस्तोमा चढ्नुपर्छ। निङ्ग्रो पाओस् कि नपाओस् हजुरहरू होइन, हुन्छ नि त्यो डाँडा पाखातिर हिँड्दा ओर्दाको एउटा त्यो आनन्द, यो हावा सरर मौसम यस्तो दामी होइन, टक्क यस्तोमा बसेर चाहिँ यस्तो देखिन्छ हजुरहरू।
मधेसको भ्यू। अनि यो मेरो घर चाहिँ यहाँ तल यो होइन, यो टिलिक्क टल्केको राम्रो देखिँदैन। अब है गाइजहरू, जे होस् होइन, निङ्ग्रो नपाए पनि हिँड्नु डुल्नु चाहिँ मजा भइरहेछ हजुरहरू। अनि एकछिन म यहाँबाट देखाउँछु, यहाँबाट देखिँदैन मजाले हुन्छ नि। यो ठाउँमा चाहिँ पहिले गोठालो गर्नु साह्रै आइन्थ्यो क्या हजुरहरू। यतातिर वस्तु चराइन्थ्यो होइन, यो डिलतिर बस्ने, यतातिर रुखतिर लहरामा हल्लिने बाँदर जस्तो होइन, खेल्ने मजा आउँथ्यो क्या। अहिले त अब त्यो सम्झनामा मात्रै सीमित भयो हजुरहरू, के गर्नु होइन। अनि यहाँदेखि उता चाहिँ सार्कीटार भन्ने गाउँ छ हजुरहरू, बस्ती छ है हजुरहरू यता पर, यता सार्कीटार हो होइन। अनि त्यो पर देख्दै गरेर त्यो हङ्ग्रायो भन्छ यो ठाउँलाई, यता दुई घर कि कति घर छ। अनि त्यो डाँडा टप उता सुपारी बोटे हो, यता चाहिँ थुप्रो बस्ती छ। रुखपातले गर्दाखेरि छेलेर देखिएन होइन, म देखाउनु खोज्दै थिएँ। यस्तो यस्तो डाँडाहरू चढ्दै जानुपर्छ हजुरहरू। यी च्याउ त अब यी अघि जति भेटेको त्यति नै, अघि भर्खर नुहाएर हिँडेको, अब फेरि गएर नुहाउनु पर्ने अवस्था भइसक्यो। पसिना गनाएर नि अमिलो आफ्नै आफैलाई। आया खोइ अर्को यो दुःख अनुसारको यसो मिल्नु नि एक दुईवटा। यहाँबाट चाहिँ हो देखियो क्या सार्कीटार भन्ने गाउँ अलिकति यस्तो छ। यो बाटो जुन चाहिँ अघि मैले भने नि त्यो बाटो यही हो क्या। यो पछि इलाम सदरमुकाम जाने बाटो अरे त, खै भए मरिगइन्छ त्यता जानु नपाई यो बाटोबाट। डढेलो लागेर यस्तोमा चाहिँ पुरा उम्रिनु पर्ने हो क्या, छैन दुःखै मात्रै भयो जस्तो छ हजुरहरू। फाइनली अनि हामी चाहिँ यहाँनिर है कहाँ आइपुग्यौँ भन्दाखेरि यता भनेको तिनताले, यता सार्कीटार, यता तल हाम्रो गाउँ, बिचमा यो डाँडामा आइसकेको छौँ होइन। यस्तो छ भ्यू चाहिँ यो वाला। अनि यो चाहिँ तिनताले बस्ती होइन, त्यहाँ घरहरू देखिरहेछ, अनि त्यहाँ बाटो पनि देखिरहेको छ अलिअलि बाटो।
पसिनाले मरियो हामी चाहिँ यतै बोका
यो बाटो पनि यतै जोडिने हो होइन। अनि तपाईँको हेर्नु दमक देखिरहेछ है, दमकको भ्यू कस्तो मधुरो मधुरो देखिरहेको छ त्यो, तर जे होस् होइन राम्रो देखिरहेछ, आँखाले चाहिँ राम्रो देखिरहेछ, क्यामेरामा चाहिँ राम्रो देखिएन।
अर्को बोका छ यहाँनिर, काँटी मात्रै राम्रो देखेको
यता हेर त माइला, एउटा कुरा नढाँटी भन्न त लु त्यसो भए, त्यो एक्सट्रिम तिमीले नै खाएको अरे, के गर्नु यहाँ एक्सट्रिम खाँदै आयो
हो। यस्तो जङ्गलमा क्या के गर्न आइन्छ अब, त्यत्तिकै घुम्नु, बाख्रा साख्रा चराउनु।
जङ्गलमा मङ्गल। बाख्रा चराउने साथीहरू चाहिँ यो बाटो आउँथ्यो अरे होइन, एउटा साथ यो बाटो बाख्रा चराउने साथी आउँथ्यो अरे उसको होइन, ऊ चाहिँ यताबाट आउँछ अहिले हामी आएकोबाट।
यो बाटो त देखाउ न को हो जङ्गलमा
को भनेको एक्सट्रिम खाने त उही पो रहेछ त, एक्सट्रिम खाने एनर्जीको लागि हो, एनर्जी केमा खर्च गर्यौ नढाँटी भन।
चापियो त्यसै। पानीको बोतल त्यहाँ पनि
डढेलो कसले लगाइदियो त तिम्रो अनि साम्राज्यमा? यो पानीको बोतल बोकेर आएको रहेछ होइन। एक्सट्रिम मैले गफ हाने जस्तो लाग्छ हजुर होला होइन, यहाँ छ तिम्रो कालो करतुत त माइला। यी यस्तो जङ्गलमा लु तपाईँहरू आफै भन्नु, यहाँनिर एउटा बजिया च्याउधरि त पाएको छैन, एक्सट्रिम चाहिँ कहाँबाट आउँछ?
होइन, म कसम यहाँ उयो चाहिँ गर्न गएको बाख्रा चराउनु यस्तो बसेकै हो यहाँनिर, के ढाँट्ने होइन।
के गर्न आएको थियौ? बाख्रा चराउन एक्सट्रिम खाँदै? अहिले आएर त उगेल्यौ नि होइन।
तर यो ठाउँमा चाहिँ पुरा केटाहरू एकछिन पनि खेल्दै
ल ए मेरो भिडियो हेर्नुहुन्छ नि, हेर्नु त है, तपाईँलाई भेट्नु आउँदाखेरि एक्सट्रिम खाएको माइलाले हेर्छ, तिम्रो गर्लफ्रेन्डले हेर्छ भिडियो?
खेल्दै कसले खायो नि यो
हेर्दैन होला, भरे यो भिडियो सेयर गर ल। यो एक्सट्रिम खाएर यिनीहरूले के गरेको नि। ल जाउँ
कहाँ जाने? ए यति जानुपर्ने हो, म त यता झन्डै हिँड्दैको
अब, यसै जाउँ, यसै डाँडा डाँडा कहाँ सार यता त तिनतालै भयो त।
झन्डै लाग्दैन।
ल हजुर, अब भनेको हामी लगभग घुमिसक्यौँ, छैन रहेछ एउटै पनि, दुःख मात्रै भयो अहिले चाहिँ जस्ट। अनि हामी चाहिँ यो अप्ठ्यारो डाँडामा आइसक्यौँ है।
म त कहाँ पुग्यो?
अनि त्यही हो, अब भनेको चाहिँ हामी निङ्ग्रो सिङ्ग्रो केही पनि भेटिनौँ, अब भनेको हामी लगभग लगभग फर्किन्छौँ, त्यही हो होइन। अनि हाम्रो घर चाहिँ त्यहाँ तल छ कटेज यहाँनिर। अनि यो हाम्रो घरमुनिको चाँजो खोला हजुरहरू भइगयो होइन। यस्तो हो यो यतातिरको भ्यू, टक्कसँगले यो मधेसको भ्यू है, टक्क ओह्रालो कस्तो दामी देखिरहेछ। तर त्यो हुस्से हुस्से टाइपको यो पानी परिरहेछ नि त, त्यही भएर त्यो त्यति साह्रो मौसम चाहिँ क्लियर देखिएको छैन होइन। त्यही हो, माइला चाहिँ यहाँनिर अब त्यस्तै हो होइन, टिकटक बनाउँछ केटाहरू, भिडियोहरू बनाउँदै थियो होइन, के कस्तो आयो थाहा छैन। औ कस्तो आयो? राम्रो लोकेसनमा ल्याएँ नि मैले होइन।
हेर्नु त हजुरहरू, बिना खर्च होइन यस्तो दामी। अब मुस्ताङ रारा त जाने हामीसँग बजेट हुँदैन होइन, यतिकोमा त आउनु सकिन्छ नि त आफ्नै पाखा पोखरीमा। कतिको यतिको पनि हुँदैन क्या ठाउँहरू, कस्तो हुन्छ। ए साँच्ची मैले यहाँनिर छिमेकीको पापै लाग्यो हजुरहरू साँच्ची यार, तपाईँहरूलाई थाहा छ नि छिमेकीलाई झुक्काएर चोरेर ल्याएको त्यसकै पाप लाग्यो। ल माइला यहाँभित्र खजाना छ, काट त खुकुरी पनि यहाँ छ। लौ लौ न, जङ्गलमा पनि कस्तो मिठो हुन्छ। गर्लफ्रेन्डसँग एकछिनमा बोल न ल, अहिले बनाउन। कस्तो दामी सर, welcome माइला। अरूभन्दा पनि त्यो कपिराइट आउँछ नबजान।
चेस केटा कोही अचार
छिमेकीको पापै लाग्यो नि।
चेस यहाँ यता। उयो बल्कमा पनि फाल्नु पर्छ त्यहाँ। उधो बुल्टी झर्ला छ, उधो तल्लोपट्टि बुल्टे।
यहाँ राख न। यहाँबाट कस्तो भ्यू छ तपाईँहरूलाई म देखाउँछु ल।
ओइ रे ओइ, त्यस्तो बेला त मकैको हुन्छ यहाँ।
ए यहाँदेखि त मलाई पनि डर लाग्यो। यहीँबाट मान्छे झरेर लडी मरेको कुन औँला देखाए सरी त्यसको लागि होइन, ठ्याक्क त्यहीँदेखि लडी झरेको हाम्रै माइजू पर्ने हो।
ओ यहाँ छेउमा भयो, डर लाग्यो अलिकता जाउँ।
यस्तो छ, उसको आफ्नै काकी होइन त माइला, तिम्रो आफ्नै काकी हो नि। यस्तो छ, यहाँबाट मान्छे तिनजना जति मरेको मलाई पनि थाहा छ। यहाँ राख न हौ अचार त हालैमा नदन यहाँनिर साह्रो न।
पानी झिक न, पानी पानी।
हँ? पानी छ त, पानी बोकिरहेछ।
ओ छेउमा भएन यो, लडी मऱ्यो भने तिनजना घर पुगेन भने।
तिनजना पुगिहाल्छ नि।
उ यहाँ छ पानी।
यहाँ त मासु भात लिएर पकाएर खानुपर्ने पो रहेछ त हौ।
यहाँ अलिकति छ यो,
मासुहरूसँग आएर क्या।
यहाँ सबै खना न।
साले हेर्न अचार यो झार्नु अल्छीले यति सब यहाँ राखेको छ यो अल्छीले। यस्तो झार्नु छैन। आँप यति नै हो।
छिमेकी अङ्कलको पाप लाग्यो, झुकाएर चोरेर ल्याएको उयो नै पाएन।
सुन्दर भ्यू हेर्दैछु यो सुन्दर ठाउँमा खाइराख्दा साह्रै नमजा हुँदो रहेछ।
भात पर्दैन हौ, खाऊ न। अचार चाहिँ थोरै भयो यार,
छ त दाजु, अलिकति छ,
छ अझै दुइटा आँप छ, किन खानु?
खानुपर्छ त, खानेन नाइ त।
ल त हजुरहरू, यो आँप पनि खाइसक्यो होइन। अब भनेको चाहिँ यहाँनिर मैले एउटा उयो गर्नु आँटिरहेको छु, हेर्नु नि, भर्लाको कतिले चिन्नुहुन्छ होइन, भर्लाको लोक्ता केलाउनु आँटिरहेको छु।
स्मेल खतरा छ यार यो चाहिँ।
के गर्नु हजुर, दोरी किन्ने पैसा हुँदैन, लोक्ताको दोरी सही हुन्छ क्या, दह्रो हुन्छ। माइला यहाँ आऊ त, तिमीलाई आउँछ यसरी केलाउनु भन त लु।
कहिले के लाग्छ छैन।
यस्तो क्या माइला, आजभोलि त अब दोरीहरू पनि कच्चाहरू आउनु थालेको छ कि, यो भर्लाको लोक्ता पैसाको पनि बचत होइन।
अरे म आफ्नो ज्यान फेरि दोधारमा राखेर भिडियो गरिरहेको छु नि फेरि।
गोठाला गर्दा सिकेको हजुरहरू हुन्छ नि। ऊ त्यो चौर देखाइदेऊ त,
यो
यो भनेको ग्राउन्ड हो। यहाँनिर चाहिँ गोठाला आउँथ्यौँ हामी होइन, अनि
क्यामेरा अन गर्दा हो नि त आज त अनुहार देखाउँदा के हुन्छ।
खेल्नु खोज मन लाग्ने, त्यहाँदेखि गाईबस्तु हेर्नुको अल्छीले यसरी लोक्ता केलायो अनि गाईलाई पगालाएर होइन मारी।
म यता आएर यहाँ कहाँ माथि आएको सोनियारमा आएको छु म। यहाँ चाहिँ भ्लग गर्दैछ।
तपाईँहरूलाई मैले अघि देखाएको थिएँ नि होइन, इ फाइनली केलाइसकेँ। यो क्यामेरामा हेर्दा मात्रै छिटो देखेको होइन, यस्तो टाइम लगायो बज्या चुटेको चुटेको।
यी होइन, यी यो च्याउ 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 अरे हात लिएर च्याउ खोज्न आएको अरे हामी।
यो मान्छेलाई चाहिँ आउँदैन यति पनि, हातमा सिपको नाम मात्रै हो, किबोर्ड दबाउनु बाहेक केही पनि जान्दैन।
च्याउ खोज्छ होइन, भ्लग मात्र।
क्याटा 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 गर्लफ्रेन्डहरू कसरी पट्याउने, एउटा हुँदा हुँदै अर्कोलाई कसरी म्यानेज गर्ने भन्ने बारे चाहिँ उसलाई पुरा ज्ञान छ।
तल को घाँस काट्दैछ?
कोहीले अङ्कल होला अघि यता आएको थियो भनेको होइन।
के
त्यही हो, अब भनेको चाहिँ हामी यहाँबाट निस्किन्छौँ, त्यही हो। भिर पनि तपाईँहरूलाई मैले देखाइहालेँ, यस्तो छ। अब यहाँबाट माइलालाई चाहिँ यसो गरेर यहाँ ठेलिदियो भने तिम्रो त्यो गर्लफ्रेन्ड केटी पैसा सबै खेर यहाँ पनि पानी नखाइन।
मैले कसलाई सोधेँ? ए बोलेको नि प्रतिमा भन्ने बित्तिकै त्यो सिक्किमको भनेर सुनिहाल्यो क्या।
अब चाहिँ हामी फाइनली हिँडिसक्यौँ यहाँबाट है। अब हामी फर्केको, एउटै पनि पाएन बजिया त्यो च्याउ भन्नेको जन्तु। छिमेकीको सराप लागेको होला, आँप चोरेर ल्याएको थिएँ उसकै छेउबाट, तर थाहा पाएन। तर मैले यहाँनिर निङ्ग्रो च्याउ केही पनि पाइनँ, यस्तो नमजा भयो नि होइन।
ओ छेउछेउ नहिँड। हेर। त्यो बुढोले ढाँटेको होला हौ।
यहाँनिरको अर्ग्यानिक ड्रोन सुटवाला भिडियो हानेको थियौँ पहिले, त्यो ड्रोनको डन्ठीहरू पनि त्यहाँनिर रहेछ, हराएको छैन रहेछ। एनिवे होइन, अनि यहाँनिर चाहिँ अब आएर चाहिँ कहिले एकैचोटि म आउँछु भन्दाखेरि अब मेरो जब 1K पुग्छ होइन, त्यसपछि 1K celebration हान्नुलाई चाहिँ यहाँ आउने, त्यति बेला म ड्रोन पनि उडाउँछु। अहिले नउडाउने हजुरहरू, सबै रेडी नै थियो सामान त, तर नउडाएको। मान्छे बुढो भयो भने निहुँ खोज्छ, वस्तु के अरे गोरु बुढो भयो भने भिर खोज्छ भनेको यही हो क्या। तर म चाहिँ भर्खरको छु, तर म निहुँ खोजिदिइरहेको छु क्या। यता बाटो छ, तर म किन यतैबाट जानु खोज्दैछु, काल खोजेको क्या यसरी यो वाला। मलाई थाहा छ नि त म लडेर मर्दिनँ भन्ने, त्यही भएर मात्रै हो। तपाईँहरू चाहिँ यस्तो ट्राई नगर्नु होला होइन। ओइ माथिबाट कस्तो देख्यो होइन, यहाँबाट देखाउँछु तपाईँहरूलाई असली म डेन्जर कस्तो छ भनेर। यस्तो छ हेर्नु त है, त्यो माथि डाँडाको टपमा बसेर हामीले अघि खाएको क्या, यहाँ माथि बसेर हेर्नु, त्यहाँबाट लडी झरेको भए यहाँ तल करङहरू पनि भाँचिरहेको हुन्थ्यो। ठ्याक्कै यो माइला हिँड्दै गरेकोबाट यहाँ एकजना, अनि टक्क त्यो माथिको त्यो ठुटाबाट दुईजना लडेर मान्छेको डेड भएको, अन the spot dead, ठाउँको ठाउँ भनेको होला त्यो चाहिँ। इङ्ग्लिस आउँदैन तर बोल्नु रहर लाग्छ। ल हजुरहरू, यहाँबाट कटेज चाहिँ त्यहीँ देखिरहेको छ, अब त्यहीँ हो घर पनि होइन। पुग्न चाहिँ त्यही 10 मिनट जति लाग्छ, त्यहीँ पुगेर भेटौँ। च्याउ खोज्नु गएको साह्रै धेरै पायो।
थिएन।
जति भएको च्याउ यहाँ देखाइदिनु नि मुमालाई।
यो बोकेर गएको।
च्याउ चाहिँ यहाँ छ, साह्रै धेरै छ।
आमै।
आमो नि, र मुमालाई त पुग्छ भइ।
खाने कुन काने छ?
सल्ले च्याउ पाउँछ भनेर गएको, खोइ पाएन त अनि। यो काने च्याउ मात्रै।
साउनमा पो हुन्छ हौ।
खोइ कोन त अनि?
कुन रुखको नि?
काने च्याउ हो, काने च्याउ खानुहुन्छ।
खानु त हुन्छ, केमा पोल्यो?
गुएलोको।
हाँ?
गुएलो।
गोयालो?
अँ।
ए।
म पनि चिन्छु त हौ, होइन। कता? दाउरा?
के गर्छ गर्छ।
ल त हजुरहरू, त्यही होइन, घर पनि आइपुग्यो। यो के भन्छ अरे, च्याउ नै पाएन हौ। हिस्सा बुढी खिस्सा दाँत भने जस्तो भएन। अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु होइन। त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला। हजुरहरू हुन्छ नि, च्याउ खोज्नु गएको, च्याउ चाहिँ यति बेला नपाउने रहेछ क्या। अनि मुमालाई सोधेको असार साउनतिर मात्रै पो पाउँछ त, कहाँ यति बेला पाउँछ भने उल्टै गाली खाइयो होइन। सो त्यही हो, अब फेरि जाउँला न पाउने सिजनमा। अनि त्यही हो होइन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यही होला त, भोलिको भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ टाटा बाई बाई।